नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। कार्यकालभरि एकपछि अर्को काण्ड विवादै विवादमा परेर एक वर्ष पुग्न 7 दिन अघि नै अर्थमन्त्री जनार्दन शर्मा पदबाट बाहिरिएका छन्। शर्मा अर्थ मन्त्रालयमा आउन साथ नै सचिवहरू हेरफेर गरेको, अघिल्ला अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेटलाई निश्चित व्यापारी घरानालाई फाइदा पुग्ने गरी प्रतिस्थापन बजेट ल्याएको, सीमित उद्योगीलाई फाइदा हुने गरी फलामका कबाडी सामानमा भन्सार छुट गराएको, स्वदेशी सेनेटरी प्याड उद्योगलाई धराशाही बनाउँदै विदेशीलाई भन्सार छुट दिएको, विवादास्पद व्यापारी पृथ्वी बहादुर शाहका नाममा विदेशबाट शंकास्पद रूपमा आएको 40 करोड रुपैयाँ राष्ट्र बैंकले रोकिदिएपछि त्यो छुटाउन लागेको, प्रतिशोधमा गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेको लगायतका आरोप लागेको छ। पछिल्लो पटक अनधिकृत मानिस ल्याएर बजेटमा बदमासी गरेको, सीमित व्यापारीलाई पुग्ने गरी करको दर हेरफेर गरेको जस्ता गम्भीर आरोप लाग्यो। चौतर्फी विरोध र राजीनामा मागिएपछि नैतिक दबावमा परेका शर्माले अन्ततः राजीनामा दिए, तर आफूले कुनै गलत काम नगरेको र आफूमाथि लागेको आरोप छानबिन गर्न सहज होस् भनेर राजीनामा दिएको उनले बताएका छन्। यस्तै उनका नेता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि राजीनामा दिएर शर्माले नैतिकता देखाएको भन्दै प्रशंसा गरेका छन्। साथै शर्माको राजीनामाले गठबन्धनमाथि आइपरेको संकट पनि मोचन भएको उनले बताएका छन्। राजीनामा नदिएको भए यही विषयलाई उछाल्दै राजनीतिलाई अप्ठ्यारोमा पार्ने तथा सरकार र गठबन्धनलाई नै अप्ठ्यारो पार्ने षड्यन्त्र भएको प्रचण्डले बताएका छन्। उनले अर्थमन्त्री जनार्दन शर्माले कुनै गल्ती नगरेको पनि दावी गरेका छन्। उल्टै पुरस्कार स्वरूप शर्मालाई माओवादी केन्द्रको महासचिव बनाउने तयारी गरिएको समाचारहरूमा आइरहेका छन्। महासचिवका अर्का दावेदार वर्षमान पुनलाई पार्टी उपाध्यक्ष सहित सरकारमा पठाउने र शर्मालाई महासचिव बनाउने सहमति भएका खबरहरू बाहिरिएका छन्। संसदमा छानबिन समिति बनिसकेको अवस्थामा प्रचण्डले शर्मा निर्दोष छन् भन्ने दावीले पनि धेरै कुराको संकेत गरेको छ। खास गरी अर्थ मन्त्रालय खाली हुँदा पनि तत्काल पार्टीबाट अन्यलाई नपठाउने र छानबिन समितिबाट उनी निर्दोष साबित भएर आएपछि पुनः मन्त्रालयमा फर्किने अभिव्यक्ति माओवादी नेताहरूबाट आइरहेको छ। यसले छानबिन समितिमाथि पनि आशंका उब्जिएको छ। संसदीय छानबिन समिति बनाउँदै छानबिन नाटक गर्दै घटनालाई सामसुम पार्ने खेल पनि रचिने आशंका छ। किनभने यसअघि पनि आयोग वा छानबिन समितिका नियत र नियति अनगिन्ती पटक देखेकै हो, भोगिएकै हो, जुन आँखामा छारो हाल्ने बाहेक अरू बढी देखिएको छैन। विगतमा पनि ठूला खाले प्रकरणमा यसरी आयोग वा छानबिन समिति बनाएर फोहोरी खेल लुकाएकै देखिएको हो। छानबिन प्रतिवेदनको नाममा घटना चिसिएसँगै तिनै संलग्न पात्रहरूको राजगाज फेरि चम्किएको पनि देखिएकै हो। भएका प्रमाण मेटाउँदै जाने, छानबिन प्रतिवेदन आए पनि सार्वजनिक नै नगर्ने तथा लामो संसदीय छानबिनबाटै समय कटाउने विगतको जस्तै अवस्था आयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। त्यसैले अहिले शर्मामाथिको छानबिन गम्भीर रूपले गर्नै पर्छ। यो प्रकरणमा संसदीय समितिले छानबिन गर्ने त छँदैछ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभागबाट पनि अनुसन्धान गर्न आवश्यक देखिन्छ। किनभने करकै दर फेरबदल जस्ता विषय गम्भीर आर्थिक अपराध जोडिएको मामिला हो। त्यसकारण तिनमा संलग्न पात्रहरूले आर्थिक लाभ लिएकै हुनुपर्छ। तिनको सम्पत्तिदेखि त्यस्ता फेरबदलबाट लाभ लिने व्यापारी व्यवसायीहरूलाई सजायको भागीदार बनाइनुपर्छ। किनभने यस्ता काण्डले देशभित्र र बाहिर समानान्तर अर्थतन्त्र निर्वाध रूपमा चलाइरहेका माफिया, तस्कर, कालोधनका नाइकीहरूको पहुँच र प्रभाव राख्ने हैसियत कति उच्च र राज्य सत्ताको कति माथिसम्म पुगिसकेछ त्यसलाई खुलस्त देखाउने गरेको छ, जो सबैभन्दा खतरनाक छ। यत्रो काण्ड हुँदा समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो शक्ति सम्पन्न संवैधानिक निकायले छानबिन गर्नुपर्ने होइन। यत्रो ठूलो अनियमितताका कारण देश केही समय यता गम्भीर चिन्तामा छ, त्यसमा कुनै छानबिन नहुनु भनेको ती संस्थाको आवश्यकता बोध नहुने अवस्था हुनु होइन र। हाम्रो मुलुकले अंगीकार गरेको राजनैतिक व्यवस्था संसदीय सर्वोच्चता सहितको जिम्मेवार लोकतान्त्रिक व्यवस्था हो। यहाँ कसैलाई पनि जवाफदेहिताबाट मुक्त हुने अधिकार दिइएको छैन। कानूनका दृष्टिमा सर्वसाधारणदेखि राष्ट्रपतिसम्मको अवस्था एउटै हो, कसैले पनि उन्मुक्ति लिन सक्दैन। यो स्थितिमा जथाभावी गर्ने अर्थमन्त्री शर्मालाई उन्मुक्ति दिने होइन, गम्भीर रूपमा छानबिन गरी दोषी देखिए कारवाही गर्नुपर्छ, अन्यथा अहिलेको प्रणालीमाथि गम्भीर घात गरेको पुष्टि हुन्छ। अघिल्लो वर्ष आफूले रुचाएका व्यावसायिक गृहलाई लाभ पुर्याएका अर्थमन्त्री माथि छानबिन गर्न सकेको भए अहिले त्यही स्थिति दोहोरिने थिएन। पल्केको तिल्के, घरिघरि मिल्के भने जस्तो स्थिति अहिले देखिएको छ। पटक पटक मुलुकमाथि अपराध गर्दा पनि त्यसबाट उन्मुक्ति पाइरहने अहिलेको अवस्थामा सुधार आवश्यक भइसकेको छ। अहिले यो विकृत परम्पराले आम रूपमा जनआक्रोश बढाएको छ।
एकातिर मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ उन्मुख भइरहेको छ, अर्कातिर त्यही प्रक्रियालाई अझ छिटो बनाउने खालका यस्ता हत्कण्डाहरू भइरहेका छन्। त्यसैले पनि यो प्रकरणमा गम्भीर छानबिन गरी दोषीमाथि विद्यमान कानून अनुसार कडाभन्दा कडा कारबाही हुनैपर्छ। यसै पनि शर्माले मन्त्रालयको नेतृत्व सम्हालेको एक वर्षभित्र गरेका करतूत केलाउने हो भने पनि उनीमाथि झण्डै एक दर्जन विषयमा छानबिन अनिवार्य गर्नुपर्ने देखिन्छ। हिजोको जनयुद्धका लडाकु भएकाले त्यसको ब्याज मात्र होइन, देशको अर्थव्यवस्थालाई नै तहस नहस पार्ने काम भएको छ। यत्रो संगीन आरोप लागिरहँदा समेत सधैँ सधैँ सुशासनको माला जप्ने गठबन्धनका प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, समाजवादीका माधव नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव तैचुप मैचुप छन्। प्रचण्डले उल्टै शर्मालाई नैतिकवान नै घोषित गरिदिएका छन्। अर्थमन्त्रीबाट नीतिगत भ्रष्टाचार भयो भन्दै विराटनगरमा फलाम उद्योगले किटानी साथ बोले र कैयौं दिनसम्म आन्दोलनमा बसे। कुनै अर्थमन्त्रीमाथि यति गम्भीर आरोप लागेको पहिलो पटक हो। उद्योगीहरूको विरोधपछि अर्थमन्त्रीले करको दर परिवर्तन गर्ने आफ्नो कानुनी अधिकार हो भनेर ओठे जवाफ दिए। फुटेज डिलिट गरेर प्रमाण समेत मेटाइदिए। यो प्रकरणमा शर्मामाथि कानुनी रूपमा छानबिन हुनैपर्छ। यहाँ कुनै राजनैतिक दल वा कुनै मन्त्रीको मात्र कुरा होइन, देशको शासन पद्धति र प्रणालीमा प्रश्न उठेको छ। यो भोलि मन्त्री बन्ने र अहिले भएका मन्त्रीहरूका लागि समेत ठूलो पाठ हुनेछ। कानुनी शासन भएको देशमा सरकार लगायत सबै अङ्ग र पदाधिकारीहरू कानुन बमोजिम चल्नुपर्छ र म भन्दा माथि कानुन छ है भन्ने चेत हरेकलाई हुन जरुरी छ। तर यहाँ त कानुनलाई ठाडै मिच्ने काम भएको छ। त्यसैले समग्र काण्डकै जाँचबुझ र छानबिन हुनुपर्छ। गम्भीर आरोप लागेको बजेट पारित गरेर संसद फितलो भन्ने देखिसकेको छ। अर्थतन्त्रमाथिको संगीन आरोपको छानबिन गरेपछि मात्र बजेट पारित हुनुपर्ने थियो, तर विडम्बना प्रतिपक्षी एमाले पनि विरोधलाई हल्का रूपमा मात्र लिएर खुकुलो भइदियो। बजेटकै विषयमा गम्भीर प्रश्न उब्जेपछि यो बजेट खारेज गरेर नयाँ बजेट ल्याउन सदनमै प्रश्न उठेको छ। अझ आजै निवर्तमान मन्त्री शर्माले यो बजेट कार्यान्वयन भए माओवादीले 270 स्थानमा चुनाव जित्ने घोषणा गर्दै अध्यक्ष प्रचण्डकै म्यान्डेटबाट बजेट ल्याएको बताइनुले उनले बजेट कसका लागि कसरी ल्याएका थिए भन्ने थप प्रश्न उब्जिएको छ। त्यसैले अब संसदीय छानविन समितिसंगै अख्तियार राजश्व अनुशन्धान विभाग सहित जाँचबुझ ऐन 2026 अन्तर्गत सर्वोच्च अदालतका कुनै पूर्वन्यायाधीशको अध्यक्षतामा अर्थ विज्ञ समेत रहेको 5 जनाको स्वतन्त्र आयोगबाट पनि घटनाको समग्र पक्षको जाँचबुझ हुनुपर्छ। जाँचबुझमा सीसीटीभी मिटाइएको प्रकरण, करका दरले उद्योगलाई असर सम्बन्धमा ती उद्योगसँग प्रमाणसहित बुझिनुपर्छ अनि फलामजन्य अमुक कुन कुन उद्योगलाई फाइदा दिलाइएको भन्ने बारे पनि पीडित उद्योगीसँग बुझेर फाइदा लिने उद्योगीसँग पनि बयान लिने लगायत सबै राष्ट्रघाती काम कारबाहीको जाँचबुझ र छानबिन हुनुपर्छ। छानबिन समितिले कार्यदेश अनुसार काम गर्यो भने अबको 9 दिनभित्र सत्य तथ्य बाहिर आउनेछ। आशा गरौं जनार्दनको वरिपरि रहेर घटेका काण्डै काण्डका सत्यता छानबिनका नाममा निर्मम तवरबाट नमरुन्। यसबारे तपाईँका सुझाव पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।